खास गरी जुन यहाँ विद्यालयका फन्डरहरू, सञ्चालकज्यूहरू वा प्रिन्सिपलज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म अनुरोधै गर्न चाहन्छु, यस हाम्रो देश भनौँ या मध्य प्रदेश या जिल्लामै गरिब घरमा, दलितको घरमा धेरै राम्रो विद्यार्थीहरू पनि छ, जुन बोर्डिङ स्कुलमा पनि पढ्न चाहन्छ, तर आर्थिक अभावले पढ्न पाइरहेको छैन, पढ्न पाएको छैन। त्यतातिर हजुरहरूले सोच्नु होला, ध्यान दिनु होला। त्यो कानुन सङ्गत पनि हो र हामीले त्यो कानुनमै त्यो कुरो छ र त्यो अधिकार अन्तर्गत हामीले नै जिल्ला शिक्षा समितिबाट, जिल्ला शिक्षा इकाइ कार्यालयबाट हामीले सिफारिस गरिरहेछौँ र प्रत्येक विद्यालयले बढीमा दुईवटा गरिब, दलित, जेहेन्दार विद्यार्थीहरूलाई पूर्ण निःशुल्क वा आंशिक निःशुल्क दिने प्रावधान पनि छ र त्यो हिसाबले हामीले केही विद्यालयमा सिफारिस पनि गरेको छु, हामीले गरेका छौँ र त्यो लागू पनि भएको छ। र अझै नगरेको होइन, अझै पनि यहाँहरूले गर्नुहुनेछ म आशा पनि राखेको छु। त्यस्तो यदि विद्यार्थी छ भने त्यो खोजेर यहाँहरूले पढाइदिनुहोस्। शिक्षाबाट, पढ्नबाट कसैले वञ्चित नहोस्। साथै देश संहितामा गएपछि धेरै अधिकारहरू विभिन्न नेपालमा सरकारहरू छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, र शिक्षाकै सवालमा पनि अधिकारहरू बाँडफाँट भएको छ र बाँडफाँट भए पनि जिल्ला शिक्षा समितिमा, जिल्ला शिक्षा कार्यालयमा अहिले पनि धेरै अधिकारहरू छ। त्यो अधिकार खास गरी यो प्राइभेट जुन विद्यालय सञ्चालकहरू हुनुहुन्छ त्यो लाभ लिनुहोस्, त्यसमा समन्वय सहकार्य गरेर अगाडि बढाउनुहोस् र जिल्ला शिक्षा समितिबाट, जिल्ला शिक्षा कार्यालयबाट यदि केही कमी कमजोरी भएको छ भने, काम गर्ने सिलसिलामा कमी कमजोरी भएको छ भने यहाँहरूले त्यो सुझाव पनि दिनुहोस्, सल्लाह पनि दिनुहोस्, त्यो दिन सक्नुहुन्छ। र अहिले पनि जिल्ला शिक्षा समिति र शिक्षा कार्यालय मार्फत जस्तै सरकारी विद्यालयहरूको दरबन्दी मिलानका कुराहरू, विद्यालय ठाउँसारीका विषय, सरुवा बरुवा, विद्यालयका नामाङ्कन, यी त जिल्लामै छ नि अहिले पनि अधिकार। त्यति मात्रै नभएर जुन परीक्षाहरू भइरहेछ, 10 कक्षाकै कुरो गरौँ, 8कै कुरोहरू, बोर्डहरू जुन छ त्यो पनि जिल्ला शिक्षा समिति र जिल्ला शिक्षा इकाइ कार्यालयले अहिलेसम्म सञ्चालन गरेको अवस्था छ। त्यसमा पनि यदि कामको सिलसिलामा कमी कमजोरी भएको छ भने यहाँहरूले जिल्ला शिक्षा समितिमा अध्यक्ष कहाँ, इकाइ प्रमुख कहाँ खुला रूपमा सल्लाह सुझाव दिन सक्नुहुन्छ, त्यो पनि आग्रह गर्न चाहन्छु म। र राज्यले खास गरी शिक्षा र स्वास्थ्यमा पूर्ण ग्यारेन्टी लिनुपर्ने हो, तर अहिलेसम्म हाम्रै देशमा जुन सरकारहरू छ अहिलेसम्म त्यसको ग्यारेन्टी गर्न सकेको छैन।
वही
जुन शिक्षा र स्वास्थ्यको हामी कुरो गर्छौँ,
कम सीसी का
म अनुभवकै कुरो यहाँहरूलाई साट्न चाहन्छु, राख्न चाहन्छु।
वो बेचना चाहता है।
भुटानको कुरो गर्नुहुन्छ भने भुटानमा केही वर्ष अगाडि, धेरै होइन, 15-20 वर्ष अगाडि नेपालभन्दा त्यहाँको शिक्षा तल थियो, तर अहिले नेपाल भन्दा भुटानको शिक्षा धेरै माथि छ। त्यो डेटा हेर्दा हुन्छ यहाँहरूले। त्यहाँको राज्यको त्यो भुटानकै जुन आर्थिक आय एकदम न्यून थियो,
तुम्हारा कितना
तर 15 देखि 20 वर्षको बिचमा अहिले आर्थिक रूपले सम्पन्न कन्ट्री भइसकेको छ।
कितना है तुम्हारा?
भुटान जस्तै हाम्रो नेपाल पनि हो, एउटै हाम्रो लगभग भूगोल वातावरण पनि यस्तै छ। नेपाल र भुटानमा खासै फरक छ जस्तो मलाई त लाग्दैन, तर 15-20 वर्ष अगाडि नेपालभन्दा पछाडि भुटान थियो, अहिले धेरै अगाडि गइसक्यो। हाम्रो नेपालीभन्दा प्रति व्यक्ति आय अहिले भुटानीहरूको प्रति व्यक्ति आय 4 गुणा बढी छ। यो यथार्थ डेटा हो, मैले हावाको बलमा कुरो भनेको होइन, कुरो गरेको होइन सरहरू, यथार्थ यही हो। 15-20 वर्षमा यतिको नेपाल जस्तै भूगोल हावापानी भएको देशले यस्तै हिमाल छ, पहाड छ, जङ्गल छ, यति अगाडि बढ्न सक्छ भने हामी किन बढिरहेका छैनौँ, बढ्न सकिरहेका छैनौँ? त्यो पनि एकदमै सोच्नुपर्ने, किनकि हामी त यहाँ शिक्षा क्षेत्रका लगभग भनौँ न प्रदेश र सङ्घका प्रतिनिधि यहाँ छ, जिल्लाका त हामी सबै ठेकेदारै हो नि, होइन? बोर्डिङ स्कुलका प्रिन्सिपल सरहरू हुनुहुन्छ, जिल्ला शिक्षा समिति, राष्ट्र परीक्षा बोर्ड, जिल्ला शिक्षा इकाइ कार्यालय, सबै हामी यहाँ छौँ नि। त्यसैले मैले यो कुरो राखेको हुँ।